बाले सारी जिन्दगी उजालो पारी आयो तिमी भगवान सारे, भगवान सारे।
दर्शकवृन्द नमस्कार। केही समय अगाडि काठमाडौँ महानगरपालिकामा लफडा परिसकेपछि फेरि बालेनले अर्को स्ट्याटस ठोकिसकेका छन्। लफडा पछिको यो पहिलो स्ट्याटस भनौँ अथवा सरोज गुरागाईलाई ढोका फोरी फोरी ताल्चा फोरी फोरी राखिसकेपछिको यो स्ट्याटस हो। यसमा तपाईहरूले के बुझ्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ, सुझाव सल्लाह लेख्नुहोला। बालेनले लेखेको स्ट्याटस यो झन्डै झन्डै एक पानै छ। म तपाईहरूलाई ध्यान दिएर सुनाउने छु, तपाईहरूले पनि ध्यान दिएर सुन्नुभयो भने यो स्ट्याटसको अर्थ बुझ्न सक्नुहुनेछ है। बालेनले लेखेको स्ट्याटसको सुरुवात गर्दैछु म, तपाईहरूले ध्यान दिएर सुन्नुहोला। ध्यान दिनु भएन भने यो एक दुई पाना लामो छ, यहाँ बुझ्न गाह्रो छ है। तपाईहरूले ध्यान दिनुभयो भने मजाले बुझ्न सक्नुहुनेछ। हच्चोभरमा लाइक र कमेन्ट सेयर नगर्नुहोला, बुझेर अगाडि जानुहोला। कसरी महानगरलाई 1 अर्ब भन्दा ठुलो क्षति हुन्थ्यो यदि यो काम भयो भने? महानगरलाई 1 अर्ब भन्दा ठुलो क्षति पुग्ने दाबी गर्दै बालेन शाह लेख्नुहुन्छ। यदि यो काम भएको भए, यो काम सफल भएको भए, यो काम नरोकिएको भए 1 अर्ब भन्दा बढी चाहिँ महानगरपालिकालाई क्षति हुने थियो भन्दै यो स्ट्याटस लेख्नु भएको छ बालेन शाहले। कहिल्यै यस्तो पार्टनरसिप देख्नु भएको छ जहाँ ठुलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने? काठमाडौँ टावरमा काठमाडौँ महानगर ठुलो लगानीकर्ता हो। यसको पूर्ण जानकारी नपाउँदा तपाईलाई लाग्न सक्छ जाबो नक्सा पासकै कुरा त हो, कति लम्बा आएको, तर यो त्यति सामान्य छैन। यो भवन र नक्सा पासको पछाडि धेरै कुरा छन्। कुनै एक घोटालाका लागि कसरी नीतिगत भ्रष्टाचार हुन्छ, कसरी कर्मचारीहरू परिचालन हुन्छन् र कसरी जनप्रतिनिधिहरू पनि प्रभावित बन्छन् भन्ने यो एक नक्सा पासको विगत, वर्तमान र उद्देश्यले देखाउन सक्छ। 2073 मा 12 तलासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वले वार्षिक चौथो वर्षसम्म रु 1 10 100 हजार 10 1 10 100 हजार 10 हजार लाख 10 लाख 98,33,333 का दरले र पाँचौं वर्ष रु 1,43,070 1,43,70,833 हुँदै तीसौं वर्ष रु 3 करोड 3 अर्ब 90 करोड 14 लाख 663 महानगरले प्राप्त गर्ने गरी सम्झौता गरेको थियो, जुन 2 तला पार्किङ सहित 12 तलासम्मको थियो। काठमाडौँको मुटुमा रहेको व्यावसायिक कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्यून कसरी हुन पुग्यो? त्यसमा के कस्ता चलखेल भए भन्ने आफैमा अध्ययनको विषय हो। अध्ययनित निकायले, सम्बन्धित निकायले अध्ययन गर्छ भने सम्पूर्ण सहयोग गर्न तयार छु। सम्बन्धित निकायले अध्ययन गर्छ भने सम्पूर्ण सहयोग गर्न तयार छु। त्यसमाथि 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्गफुट हो। प्रति वर्गफुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै न्यूनतम रु 1 करोड 92 लाख भाडा हुन आउँछ, जुन वार्षिक 23 करोड भन्दा बढी हो। सोच्नुहोस् त, अबको 30 वर्षपछि त्यसको भाडा कति हुन्छ होला? सोच्नुहोस् है, सोच्नुहोस् दर्शकवृन्द, अबको 30 वर्षपछि भाडा कति हुन्छ होला? 2 वर्षमा 10% भाडा बढ्नु त सामान्य नै हो। त्यति मात्रले नि 30 वर्षमा प्रति वर्ग फुट रु 670 भन्दा माथि हुन आउँछ। यसबाट 1 अर्ब भन्दा बढी त थपिएको 7 तलाको भाडाबाट मात्र आउनु पर्ने हो। यत्तिकै नक्सा पास भएमा महानगरले लिने भनेको त त्यो बेलाको सम्झौता बमोजिमकै रकम हो 3 करोड। यसबाट महानगरलाई कति आर्थिक हानि हुन्छ र ठेकेदारलाई कति फाइदा पुग्छ भन्ने हिसाब गर्नुहोला। यो सबै नीतिगत रूपमा नै मिलाउनको लागि त्यसबाट हुने अर्बौंको फाइदाका लागि ठेकेदारले कसैलाई 5 करोड दिनु उसका लागि आर्थिक नोक्सानी होइन। देखिने लगानीकर्ता केही व्यक्ति भए पनि त्यसको पछि को को छन् आफै बुझ्न सक्नुहुनेछ। र अर्को कुरा, ठेकेदारलाई आर्थिक क्षति गरिदिनकै लागि 19 तला बनाउँदा आपत्ति प्रकट गरेको होइन। सो भवन निर्माणमा धेरै कुराहरूमा लापरवाही, जबरजस्ती र अवैधानिक कामहरू भएको छ, जसले कानुनी प्रक्रिया मात्र मिच्दैन, भवनबाट जोखिम पनि बढेको छ। जानकारीका लागि केही बुँदाहरू। भवन निर्माणको मापदण्ड र नेपाल सरकारको निर्माण संहिता अनुसार सबै कुरा मिल्ने भए वैधानिक रूपमा 12 तलालाई बढाएर 19 तला बनाउन पनि सकिन्छ। त्यसका लागि सम्झौता पुनरावलोकन हुनुपर्छ। आर्थिक विश्लेषण गरी सम्झौता रकम समायोजन गर्नुपर्छ। वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्छ। यसको लागि आर्थिक, प्राविधिक तथा सामाजिक विश्लेषणको काम PPP मार्फत हुँदै थियो। ती सबै कुरालाई व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको छ। बुँदा नम्बर 2, टावर निर्माण सुरु गर्नुभन्दा पहिला मिति 2072 03/22 2072 साल वैशाख जेठ असार 22 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणले फार बढीमा 2.41 भन्दा माथि जान नमिल्ने अर्थात् 12 तला भन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति दिएको थियो। तर तला थप प्रक्रियामा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट कुनै पनि राय अनुमति लिएको पाइएन। 12 तलालाई 19 तला बनाउँदा पुनः प्लानिङ पर्मिट लिनु नपर्ने हो। तला थप हुँदै गर्दा वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन गर्नु नपर्ने हो भने नेपाल सरकारले नै बनाएको नियम मापदण्ड संशोधन कागजपत्रमा लेख्न मात्र बनाएको हो, व्यवहारमा लागू गर्न होइन भनेर नेपाल सरकारले बोल्नु पर्यो। दर्शकबिन, बुँदा नम्बर 3, 4, 5, 6, 7, 8 गरेर झन्डै झन्डै लगभग लगभग 1-2 पाना अझ बाँकी नै छ। तपाईहरूलाई मैले बालेन शाहले लेखेको स्ट्याटस त सुनाएँ, अरू कुरा बाँकी कुराहरू तपाईहरूले पुरै बालेन शाहकै स्ट्याटसमा गएर पढ्नुहोला। यहाँ टन्नै भएको कारण मैले अहिले यहाँ स्थगित गर्न चाहेँ र फेरि तपाईहरूले बुझ्न चाहनुहुन्छ, पुरै पढ्नु पर्यो भन्न चाहनुहुन्छ भने अर्को पटक म तपाईहरूलाई पुरै पढेर जानकारी दिने नै छु। तपाईहरूले कति बुझ्नुभयो, के बुझ्नुभयो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। धन्यवाद। बालेन खबरलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला।